नमस्कार, म रामसुभग महतो। दर्शकवृन्द, फागुन 10 गते राजधानीको बसन्तपुरमा ट्युसन पढिरहेको अवस्थामा दुई बालिकामाथि एसिड प्रहार भयो र ती दुई बालिका आजसम्म अस्पतालको शैयामा छन्, तर प्रहरीले ती अपराधीलाई आजसम्म पक्राउ गर्न सकेको छैन। र यति बेला हामी यो वीर अस्पतालको क्याबिन नम्बर 9 मा छौँ र त्यो एसिड प्रहारबाट घाइते बालिका सीमा बस्नेत हामीसँग हुनुहुन्छ र उहाँसँग हामी कुराकानी गर्न गइराखेको छौँ कि त्यो घटना कसरी घट्यो। र हिजो मात्रै सीमा बस्नेतले प्रधानमन्त्री सुशील कोइरालालाई 4 पेज लामो पत्र पठाए र जसमा अपराधीलाई फाँसी दिनुपर्छ भनेर माग राखेर त्यो पत्र पठाए। सीमाजी, स्वागत छ एबी न्युजमा।
धन्यवाद।
त्यो घटना कसरी घट्यो, अलिकति चित्रण गरिदिनुहोस् न।
के भन्छ, 2071 साल होइन, 11 को महिना 10 गते आइतबारको दिन चाहिँ म बिहान होइन, म जहिले पनि अब एसएलसी परीक्षाको लागि चाहिँ जहिले पनि 4 बजी उठ्छु। वैशाखदेखि नै 4 बजी उठ्ने गरेको बानी छ मेरो होइन। अनि त्यो दिन चाहिँ मेरो पानी आउने पालो थियो। अनि पानी आउने पालो भएर अझै म 3 बजीतिर उठेँ। अनि त्यसपछि पानी सानी भर्दा ओर्दा जे होस् 5 बजे होइन, अनि म 5 बजे ट्युसनको लागि ट्युसन सेन्टरमा गएँ। अनि ट्युसन सेन्टरमा सर आउनु भएको थिएन। अनि सर नआउनु भएपछि त्यहाँ बत्ती पनि बलेको थिएन कोठामा। अनि म फेरि फर्केर घरमा गएँ होइन। अनि फेरि घरमा गएर अलिअलि होमवर्क गरेँ। अनि ड्रेसहरूमा आइरन लगाएँ। अनि फेरि 6 बजे, अनि 6 बजेपछि मम्मीले चिया दिनुभयो होइन, चिया पकाइदिनु भयो। अनि चिया खाएर म घरबाट 6:10मा हिँडेँ होइन ट्युसन। जे होस् घरबाट म 6 बजी हिँडेँ अनि ट्युसन सेन्टरमा 6:10मा पुगेँ। 6:10मा पुग्दाखेरि चाहिँ हेमु र सङ्गीताहरू आएर बसिरहेको रहेछ। अनि बत्ती पनि बलेको रहेछ। अनि मलाई चाहिँ लाग्यो अब सरहरू आउनुभयो जस्तो छ, अब म गएर बस्छु भनेर लाग्यो। म टाढाबाट हेर्दाखेरि बत्ती बलेको थियो। म कोठामा गएर ढोका खोलेर यसो हेर्दाखेरि हेमु र सङ्गीता मात्रै कोठामा थियो, उनीहरू गफ गरिरहेको थियो। अनि त्यसपछि मैले चाहिँ उनीहरूलाई सोधेँ कि अब तिमीहरू सर आउनु भएको छैन रहेछ, घर जाने कि यहीँ बस्ने भने होइन। अनि सङ्गीताले चाहिँ घरमा गएर नि के काम गर्नुपर्छ, म त यहीँ बस्छु एकछिन भन्यो। अनि हेमुले नि म पनि एकछिन बस्छु होइन। अनि उनीहरू एकछिन बस्ने जेलसम्म चाहिँ अब टाइम किन लस गर्नु भनेर मैले चाहिँ अकाउन्टको गोस्वा र भाउचर मलाई अलि आउँदैन। अनि त्यसपछि अकाउन्टको तिमीहरूलाई कतिको गोस्वा र भाउचर आउँछ मलाई, नत्र तिमीहरू यहीँ बस्ने भए मलाई सिकाइदेऊ न भने होइन। अनि त्यसपछि उनीहरूले हुन्छ निकाल नि त भन्यो। अनि हामीलाई आउने सिकाउँछु, नआउने तिमी आफै गर भन्यो। अनि मैले हुन्छ भनेर के भन्छ फर्स्ट बेन्चमा होइन, म फर्स्ट बेन्चमा गएर बसेँ। अनि हेमु चाहिँ थर्ड बेन्चमा बसेको थियो। ऊ म गएर बसेपछि ऊ उठेर बाहिरको साइडमा बस्यो होइन। अनि सङ्गीता सेकेन्ड बेन्चमा थियो। अनि म गएर त्यो त्यस्तै 5-6 मिनटपछि चाहिँ एउटा मान्छे एक्कासी हुन्छ नि, अब एक्कासी होइन ब्लाट्टै ढोका खोल्यो कि म त लेखिरहेको थिएँ होइन, म त मेरो हातको कलम पनि बन्द भयो। म त सपना कि विपना कहाँ कहाँ डुले जस्तो भयो कि। अनि त्यो मान्छेले ढोका खोल्ने बित्तिकै होइन, अनि यसरी पछाडि लिएर आएको रहेछ होइन। अनि कसरी छ्याप्यो कि, अनि त्यो छ्याप्दाखेरि चाहिँ एकछिन त पोलेन होइन, पछि त कस्तो पोल्यो है। अनि म त बुत्रुक बुत्रुक रुन थालेँ। अनि त्यो सङ्गीता पनि रुन थाल्यो। जे होस् त्यो मान्छे भाग्दाखेरि मैले त्यसको कलर चाहिँ देखाएको छ, अरेन्ज कलरको हुक लगाएको थियो अनि हुकै टोपी लगाएको थियो। अनि जे होस् अनि यस्तो मैले चाहिँ होइन, अब म यसरी हामीले लेख्छ नि त, म त लेखिरहेको थियो, उनीहरू दुईजना गफ गरिरहेको थियो होइन। अनि त्यस मैले यसरी लेख्दाखेरि मेरो डाइरेक्ट आँखा ढोकापट्टि गयो कि। अनि ढोकापट्टि जाँदाखेरि चाहिँ त्यो मान्छेको नाक हुन्छ नि, यो नाक एकदम थेप्चेको छ, यो नाक एकदम थेप्चेको, यहाँ माथि केही छैन होइन, सब तलतिर गएको छ। जस मेरो आँखाले त्यति देखेको। अनि त्यसपछि त्यो घटना भएपछि म चाहिँ मलाई पनि पोल्यो, सङ्गीतालाई पनि पोल्यो, अनि हेमुलाई चाहिँ अलिकति हातमा पऱ्यो भनेर सुनेको थियो। अनि पोलेपछि सायद म 1 मिनट जति होइन व्हाइट बोर्डतिर होइन, मलाई एकदम दुखिरहेको थियो नि त, एकदम पोलिरहेको थियो नि त। अनि व्हाइट बोर्डतिर गएर अनि एकदम रुन थालेँ। अनि म त अनि उनीहरू दुवैजनालाई छोडेर अनि आफ्नो घरमा लागेँ। अनि त्यसपछि घरमा लाग्दाखेरि नि होइन, बाटोमा हुन्छ नि अब त्यतिखेर जे होस् मान्छेको अनुहार चिन्थ्यो। अनि त्यो दिन पानी आउने थियो। अनि मलाई एकदम पोलिरहेको थियो। म छिटो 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 दौडी दौडी गएँ होइन। अनि एउटा आन्टीको घरमा गएर चाहिँ अनि आन्टी, मलाई एकदम पोलिरहेको छ। मलाई त एसिड भनेर थाहा पाएँ कि, अब हामी त साइन्स पढेको मान्छे, थाहा हुन्छ नि त। अनि म त सावधान इन्डियाहरू पनि हेर्छु होइन, यस्तो समाजको बारेमा घट्छ नि त त्यस्तो घटनाहरू। अनि मलाई ठ्याक्कै थाहा भयो कि ला अब मेरो फेस बिग्रिनु भयो, मलाई यस्तो चिन्ता भइरहेको थियो। अनि म दौडिँदै दौडिँदै गएँ। अनि एउटा आन्टीले के भयो के भयो भन्नुभयो होइन। अनि म चाहिँ 4 वर्षसम्म त्यही क्षेत्रमा एरियामा बसेको थिएँ। अनि कोठा सानो भयो भनेर चाहिँ 2 महिना अगाडि अलिक तल सरेको थिएँ कि। अनि त्यो आन्टीले चाहिँ धारामा लगेर होइन, मैले चाहिँ जे होस् हातले चाहिँ फेसमा छुइनँ, सायद मेरो हातले होइन यसरी छुएको भए मेरो छाला सबै जान्थ्यो अरे डक्टरले भन्नुभएको। अनि मैले चाहिँ पानीले छ्याप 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 गरेँ। अनि त्यसपछि म चाहिँ रुँदै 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 घरमा गएँ। अनि घरमा मलाई एउटा आन्टीले घरमा पुऱ्याउनु भएको थियो। अनि त्यसपछि अनि मम्मीहरूले नि के भयो के भयो, मम्मीहरू त सातो उड्यो नि त। म अब 10 मिनट अगाडि सधैँ गएको छोरी, अनि घरमा जाँदाखेरि त मम्मीहरूको सातो उड्यो नि त। अनि के भयो के भयो भन्नुभयो। अनि मम्मीहरूले सायद म त्यो घर मेरो कोठामा 10-15 मिनट लस भयो होला टाइम। अनि मम्मीले हत्तपत्त कसैको कुरा नसुनिकन अनि गणेशथानसम्म हिँडेर आएर अनि गाडी चलाएर अनि वीर हस्पिटलसम्म लिएर आउनुभयो। अनि वीर अस्पताल ल्याउनु भयो। मलाई एकदम पोलिरहेको थियो, म त मान्छे कसैले पनि चिनेको थिएन कि, अनि पोलिरहेको थियो, म त खप्न पनि नसक्ने, के गरौँ के गरौँ के गरौँ के गरौँ। अनि मैले यसरी हेर्दाखेरि चाहिँ सङ्गीतालाई पनि यहीँ लिएको रहेछ पहिला। अनि त्यसपछि होइन, मलाई जति पोले पनि मैले अलिकति आँखा उघारेर हेर्दाखेरि सङ्गीता जे होस् उसको ड्रेस थिएन होइन, उसको त यो छाला एउटा केही थिएन, झन् मलाई एकदम पीडा भयो। अनि त्यसपछि डक्टरले अब मलाई लट्याउने सुई लाउनु भएछ, अनि मलाई थाहा भएन। त्यसपछि चाहिँ
तपाईँहरू त्यति बेला ट्युसन कक्षामा कतिजना हुनुहुन्थ्यो?
टोटल पढ्ने 9 जना हो, अनि आइपुगेको चाहिँ 3 जना मात्रै थियो।
को को आउनुभएको थियो?
सुरुमा हेमु र सङ्गीता आएको रहेछ।
भनेको के त्यसको पुरा नाम?
हेमुको थर मलाई थाहा छैन, नाम मात्रै थाहा छ।
हजुर, अनि सङ्गीता अनि तपाईँ?
सङ्गीता, म चाहिँ सेकेन्डमा गएको।
त्यो मान्छे तपाईँ देख्नु भएन नजिकबाट?
नजिकबाट देखिनँ, म फर्स्ट बेन्चमा बसेको थियो। अनि उनीहरू अब सङ्गीता सेकेन्ड बेन्चमा बसेको थियो। जे होस् आउनु बित्तिकै यसरी उ गऱ्यो होइन, ढोकाबाट, हाम्रो ढोका बाटोमै छ कि, अनि ढोका यस्तो उ भ्लाट्टै उघाऱ्यो, उघार्ने बित्तिकै अनि वेट गरेन त्यो मान्छेले, एकैचोटि बोतल खोलेर लिएर आएर रहेछ नि, अनि छ्याप्पै छ्यापेर सायद पुलिस अङ्कलहरू भन्नुभएको थियो त्यो बोतल चाहिँ बाहिर फुटाएको रहेछ। मलाई चाहिँ अगाडि बोतल त्यही फुटे जस्तो लागिरहेको थियो, तर होइन रहेछ।
तपाईँहरूमाथि किन एसिड प्रहार गर्यो?
त्यो त अब मलाई थाहा छैन। अब यो हुन्छ नि एसिड जस्तो पदार्थ अब होइन प्रहार गर्नमा एकदम एउटा न एउटा कारण हुन्छ होइन। अब हुन्छ नि, अब एउटा न एउटा कारण हुन्छ। अब यस कारणमा त कि त बोयफ्रेन्ड हुनुपर्छ, कि त अब मोबाइल बोकेको हुनुपर्छ, कि त फेसबुक बोकेको हुनुपर्छ होइन। अनि कि त बाउ आमाको अरू हुन्छ नि, अब हाम्रो काठमाडौँमा त कसैको नि राम्रो घर हुँदैन होइन, सबै गाउँतिरबाट आएको होइन। अनि कि त बाउ आमाहरूको गाउँतिर झगडा कोहीसँग रिसिभी केही हुनुपर्छ होइन। तर मैले भन्नुपर्दाखेरि चाहिँ सङ्गीताको त मलाई थाहा छैन, तर मेरो चाहिँ होइन, तर मैले बोयफ्रेन्ड पनि बोकेको छैन, अनि बोयफ्रेन्ड पनि मेरो छैन है। अनि मैले मोबाइल पनि बोकेको छैन। कहिलेकाहीँ फोन गर्न मन लाग्यो भने हजुरआमाको मोबाइल युज गर्छु। अनि के भन्छ, फेसबुक पनि खोलेको छैन मैले।
फेसबुक एकाउन्ट छैन, मोबाइल पनि छैन,
जे होस् फेसबुक र होइन मोबाइल बोक्ने चाहिँ एसएलसी सकेपछि एउटा धोको थियो।
मोबाइल बोक्ने?
बुवाले मलाई एसएलसी नसकिकन म तँलाई केही पनि चलाउँदिनँ, त केवल त पढाइ मात्रै उ गर भन्नुहुन्थ्यो। बुवाको पनि सपना थियो त मलाई एकदम ठुलो मान्छे बनाउने क्या।
तपाईँलाई के कारण लाग्छ, यसको पछाडि के कारण लाग्छ तपाईँलाई अहिलेसम्म?
मलाई चाहिँ अब अहिलेसम्म हुन्छ नि, अब के कारण भन्नु खोइ, त्यो मान्छेले अब त्यो मान्छे अब जुन दिन त्यो पक्रेपछि थाहा हुन्छ, त्यसले मलाई गरेको हो कि सङ्गीतालाई गरेको हो भनेर। जब त्यो मान्छे पक्रिन्छ अनि त्यसले त्यसको बयानबाट थाहा हुन्छ। अहिले चाहिँ अब मलाई के भन्नु के भन्नु खोइ।
सरकारले यही ठाउँमा यो वीर अस्पतालको यही कक्षमा तपाईँलाई एसएलसी दिनको लागि यहीँ व्यवस्था गर्ने भनेर भन्नुभएको छ। यो यत्तिकै ठिक छ कि यसमा केही कुरा थप्नुपर्छ जस्तो लाग्छ?
अब अहिले चाहिँ होइन, मैले अब मलाई निहुरेर पढ्नु हुँदैन, किनभने यो निधार सबै झरेको जस्तै हुन्छ, झमझम गरिरहन्छ। अब मैले अहिले चाहिँ राम्रोसँग जुन हुन्छ नि यस्तो जुन एसिड प्रहारपछि चाहिँ मैले पढाइमा ध्यान अलिक गएको छैन, किनभने मलाई जतिखेर नि हुन्छ नि अब त्यो एसिड प्रहारले नै त्यही सम्झना आइरहन्छ कि अब बुक हेर्छु होइन, एक दुई लाइन हेडलाइन हेर्छु होइन, अनि त्यही मात्रै सम्झना आउँछ। अनि जे होस् अब आफूले सकेको जति पढ्छु। अब सरकारले चाहिँ जे होस् मलाई अलिकति टाइम दियो, मिलाइदिनु भए झन् राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई।
यस्तो निहुरेर तपाईँ पढ्दाखेरि टाउको भुइँमा झरेको जस्तो लाग्छ?
त्यस्तो लाग्छ, किनभने अलिकति निहुरिँदाखेरि होइन, यो अब मेरो यहाँ निधारमा बढी छ नि त, अनि सबै खट्ल्याम्मै झरे जस्तो लाग्छ। अनि यसो ठाडो भएर पढ्नुपर्छ, अनि प्र्याक्टिस पनि त्यस्तै।
कसरी लेख्न कसरी सक्नुहुन्छ त?
जे होस् धेरै धेरै बेरसम्म यस्तो गर्नु हुँदैन, जे होस् होइन, अनि उठ्छु अनि यस्तो यस्तो त्यस्तै अब आफूले मिलाउँछु।
मिलाउनुहुन्छ?
मिलाउँछु।
सरकारले तपाईँको लागि जस्तो एसएलसीमा तपाईँको लागि अलिकति बढी टाइम थप दिएको भए हुन्छ जस्तो लाग्छ?
मलाई त्यस्तो लाग्छ। अब किनभने अब म होइन, म पनि सङ्गीता पनि हो, म पनि हो, पढ्ने विद्यार्थी हो होइन। पढ्ने विद्यार्थीलाई अब केही डर छैन है। जे होस् मलाई सरकारले अलिकति टाइम थप दिनु भए मलाई राम्रो हुन्छ। म अलिकति तयारी गर्ने मौका हुन्छ नि त मलाई। यो घाउ पनि अलि निको हुँदै जान्छ होला सायद, अनि त्यस्तो लाग्छ।
कहाँ कहाँ अहिले घाउ लागेको छ?
निधारमा बढी छ होइन। डाक्टर अङ्कलले भन्नुभएको थियो अलिकति छाला त्यो हुन्छ नि खुट्टाको अलिकति मासु काटेर थप्नुपर्छ, नत्र पछि नराम्रो हुन्छ भन्नुभएको थियो। अनि अस्ति कपाल पनि काट्नु पर्यो अलिकति, टाउकोमा नि यति नै रहेछ होइन। अनि हातमा थियो, हातको चाहिँ निको भयो, अनि यहाँ घाँटीमा छ, अनि यस्तो, अनि अनुहारमा छ।
दोषीलाई कस्तो खालको कारवाही हुनुपर्छ, तपाईँलाई के लाग्छ?
पहिला सुरुमा दोषीलाई अब होइन पक्रिन दिनुपर्छ होइन। अनि त्यो पक्रेपछि चाहिँ अब हाम्रो देशमा त फाँसीको सजाय छैन होइन, राणा शासनहरूमा त फाँसीको सजाय थियो भनेर मैले बुकमा पनि पढेको थियो। अनि अब चाहिँ हाम्रो देशमा चाहिँ अब यही पालादेखि नै फाँसीको सजाय नै हुनुपर्छ। दिन प्रतिदिन यस्तो घटना घटिरहेछ होइन, मानिसहरूलाई अब अलिकति डर नदेखाइकन चाहिँ अलिकति ऊ नहुने भयो कि, त्यही भएर फाँसीको सजाय दिएपछि सायद डराउँछ कि जस्तो, डराउँछ नि त मान्छेहरू, अनि त्यही भएर फाँसीको सजाय नै हुनुपर्छ।
तपाईँ प्रधानमन्त्री सुशील कोइरालालाई चिठी लेख्नु भएको थियो, त्यो चिठीमा के के कुरा लेख्नु भएको थियो?
त्यो चिठीमा चाहिँ अब जे होस् मेरो जीवनमा घटेको घटनाहरू होइन, बाल्यकालदेखिको नै अब मैले जुन जुन भोगेर आएँ होइन, मेरो जे जे सपनाहरू थियो सबै अब त्यही चिठीमा लेखेको छु मैले, आफ्नो मनका कुराहरू।
त्यसमा के मनका कुराहरू, तपाईँको अलिकति सपना भनिदिनुहोस् न, के सपना थियो तपाईँको?
मेरो चाहिँ होइन, अब जब म होइन 5-6 क्लास पढ्ने भएँ त म फोर क्लाससम्म चाहिँ अब मलाई त्यति ज्ञान थिएन नि त। जब म बुझ्ने हुँदै हुँदै गएँ अनि तब चाहिँ मलाई हुन्छ नि अब मेरो मम्मी ड्याडी छैन होइन, तब चाहिँ मलाई अब यो समाजमा राम्रोसँग बस्नको लागि चाहिँ एकदम हुन्छ नि एउटा ठुलो मान्छे पनि हुनु पर्दो रहेछ होइन। अलि सबैभन्दा मेन त पढाइ रहेछ। अनि हजुरआमाले भन्नुभयो क्या, हजुरआमाहरू मभन्दा 2 वर्ष अगाडि आउनुभयो काठमाडौँ होइन। अनि हजुरआमालाई त काठमाडौँको बारेमा रहनसहन सबै थाहा भएछ। अनि हजुरआमाले भन्नुहुन्थ्यो, छोरी यस्तो यस्तो छ काठमाडौँ सहर हिँड भन्नुहुन्थ्यो। मलाई चाहिँ अब आफ्नो जन्मेको ठाउँ गाउँ होइन छोड्नै मन थिएन, रौतहट जिल्ला होइन, यति रमाइलो थियो मलाई चाहिँ त्यहाँको।
रौतहट।
मेरो पनि त्यहाँ कति साथी थियो कि, अनि म काठमाडौँमा गएर के गर्ने होला, मेरो एउटा साथी हुँदैन, अब म खोइ के गर्ने के गर्ने, म त अन्यलमा परेँ नि त। अनि मैले राति होइन, राति हुन्छ नि अब मान्छेको मन त हो होइन, राति सोचेँ के, अनि यदि मेरो भविष्य राम्रो हुन्छ भने म जान्छु, मेरो आमी हुन्छ नि सपना चाहिँ एउटा सफल गायिका बन्ने थियो, अनि मेरो यो सपनालाई म पुरा गर्छु भनेर नि हजुरआमाको साथमा राति त्यो सोचेँ होइन। अनि बिहानै चाहिँ हजुरआमाले, अनि रिजल्ट पनि त्यतिखेर थियो, रिजल्टमा पनि म पास भएँ होइन। अनि त्यसपछि रिजल्ट सिजल्ट लिएर आएर अनि त्यतिखेरै अनि टिकट काटेर म काठमाडौँ हजुरआमाको साथमा आएँ।
पहिलोपटक तपाईँ रौतहटबाट काठमाडौँ आइपुग्दाखेरि कस्तो लाग्यो त्यति बेला?
अब हजुरआमाले जस कलङ्कीमा ओह्राल्नु, त्यो गाडी बस त कलङ्कीमा ओर्लिँदो रहेछ। अनि त्यहाँबाट आएँ। अनि त्यहाँबाट आउँदाखेरि त ठुलो ठुलो घर अब हुन्छ नि, मैले यस्तो अहिलेसम्म देखेको थिइनँ कि ठुलो ठुलो घरहरू होइन। अनि त्यसपछि भन्ने गरेको मात्रै सुनेको थिएँ होइन। अनि त्यो ठुल्ठुलो मन्दिरहरू यस्तो अब हनुमान ढोका दरबार क्षेत्र भनेको त यस्तो ठुलो रहेछ होइन, कहिले पनि देखाएको थिएन। अनि म त सुरु एक हप्तासम्म त होइन यस्तो घर अब मान्छेको अनुहार पनि हुन्छ नि गोरो गोरो हुँदो रहेछ, म त अलिअलि काली काली थिएँ नि त गाउँमा हुँदा। अनि मलाई त कस्तो, म त कहाँबाट आएको कहाँबाट स्वर्गमा आए जस्तो लाग्यो कि। अनि त्यसपछि होइन बिस्तारै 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 अनि मेरो साथीहरू पनि कोही थिएन कि मलाई चाहिँ कसरी साथी बनाउनुकै चिन्ता थियो कि। अनि यस्तो खेलेको पनि हेरेर बस्थेँ। अनि हुन्छ नि अब कोही पनि बोल्न आउँदैन होइन, लाटे जस्तै। अनि त्यसपछि मैले चिनेको भएन, हजुरबा हजुरआमा अनि सानो आमाहरू बाहेक कोहीसँग पनि बोल्दिनँ थिएँ कि म। अनि त्यही बिस्तारै बिस्तारै मम्मीले अब कान्ति ईश्वरी राज्यलक्ष्मीमा भर्ना गरिदिनु भयो 2068 साल होइन, 68 साल वैशाख 5 गते। अनि भर्ना गरेपछि अब स्कुलमा नि सुरु सुरुमा त बोल्दैन थियो न्यू स्टुडेन्टसँग। अनि बिस्तारै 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 साथीहरू भयो त्यहाँदेखि।
अनि त्यसपछि चाहिँ स्कुलमा पनि म जे कार्यक्रमहरूमा नि गाउँथेँ। अनि सर म्यामहरूले पनि एकदम राम्रो छ, तिमी भविष्यमा गायिका बन्छौ भन्नुहुन्थ्यो। अनि मलाई चाहिँ डान्स पनि गराउँछ, म पनि डान्समा भाग लिन्थेँ। जे होस् मैले 7 क्लासदेखि डान्स, 7, 8, 9, 10, 4 वर्ष होइन, अनि डान्समा पनि भाग लिन्थेँ। अनि जे होस्।
तपाईँ अघि भन्नुभयो कि मेरो मम्मी बुवा छैन भनेर भन्नुभयो। मम्मी बुवाको बारेमा अलिकति भनिदिनुहोस् न, के भएको?
मेरो चाहिँ अब हुन्छ नि, अब मम्मी बुवा मलाई त थाहा छैन, 6 महिनाको बच्चालाई के थाहा हुन्छ र होइन। अनि म 6 महिनाको हुँदाखेरि मेरो मम्मी बाबाको होइन यस्तो झगडा भयो अरे। अनि उहाँहरूले चाहिँ मलाई छोडेर जानुभयो अरे कि होइन। अनि मलाई त अलिक नरमाइलो लाग्छ नि त। अनि मैले पनि पछि पछि ठुल्ठुलो हुँदै गएपछि मम्मी बुवा खोज्थेँ कि हजुरबा हजुरआमालाई, मेरो मम्मी बुवाहरू कहाँ हुनुहुन्छ, यस्तो के भयो, यस्तो सोध्थेँ कि होइन। अनि उहाँले यस्तो यस्तो भन्नुहुन्थ्यो। अनि अहिलेसम्म मैले मम्मीको चाहिँ फोटोमा अब अनुहार देखेको छु होइन, ड्याडीको चाहिँ अहिलेसम्म अनुहारै देखेको छैन।
मम्मीलाई भेट्न मन लाग्छ?
अनि लाग्दैन मलाई, किनभने मेरो हजुरआमाले मम्मीको जुन एउटा आमाले निभाउनु पर्ने होइन कर्तव्य भूमिकाहरू सबै हजुरआमाले निभाउनु भएको छ। त्यही भएर मलाई मम्मीको सायद अनुहार एकदम उ लाग्दैन।
भेट्न बुवाको पनि देख्नु भएकै छैन?
देखेको छैन। अनि हजुरबा र हजुरआमाले जे होस् आमा बुवाको भूमिका निर्वाह गर्नुभएको छ, आमा बुवा छैन भनेर चाहिँ महसुस हुन दिनुभएको छैन।
हजुरआमा भनेको तपाईँको बुवापट्टिको हजुरआमा कि
होइन, मामा घरको हजुरआमा हो, मम्मीको मम्मीहरू, मम्मी ड्याडी।
मम्मीको मम्मीहरू। हजुरआमाले यहीँ काठमाडौँमा राखेर तपाईँलाई पढाइराखेको?
पढाउनु भएको। हजुरआमालाई चाहिँ अब गाउँमा, अब हाम्रो गाउँको हुन्छ नि, अब गाउँको पढाइ पनि यस्तो हुँदो रहेछ नि त। हाम्रो रौतहट जिल्लाको स्कुलमा चाहिँ म सुरुमा 5 क्लाससम्म चाहिँ मेरो एउटा गाउँमा स्कुल थियो होइन, जुन माधव कुमार नेपालले निर्माण गर्नुभएको रहेछ। अनि तल पनि त्यो माधव कुमार नेपालले निर्माण गर्नुभएको रहेछ। त्यसमा चाहिँ 6 क्लासमा चाहिँ भर्ना हुँदाखेरि चाहिँ 120 जना के, म त छक्क पर्थेँ कि एउटै रुममा सेक्सन ए र बी हुन्थ्यो होइन, कस्तो च्याउ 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 हुन्थ्यो कि। अनि त्यसपछि अनि कस्तो हल्लाहरू हुन्थ्यो होइन। अनि त्यसपछि अब होमवर्क पनि होइन 120 जनाको चेक गर्दाखेरि सरहरूलाई एकदम गाह्रो हुँदो रहेछ नि त। म त डेली डेली होमवर्क गर्थेँ। अब होमवर्क गर्दा पनि अब सरहरूले अब हेर्ने मौका नपाउने हो कि उ गर्नुहुन्थ्यो। त्यही जे होस् पढाइ त अलि राम्रो राम्रै थियो, ठिकै।
तपाईँको पारिवारिक अवस्था कस्तो छ?
मेरो पारिवारिक अवस्था भन्नुपर्दा अब मेरो मम्मी ड्याडी छैन होइन। हजुर, मेरो मम्मी ड्याडी अब छन् त छ होला, तर अहिलेसम्म देखेको छैन है। अनि जे होस् हजुरबा हजुरआमा पनि एउटा गरिब परिवारको हुनुहुन्छ होइन। जे होस् बिहान बेलुका खाना लाउन हुन्छ नि, बिहान बेलुका अब हजुरबा चाहिँ गार्ड बस्नुहुन्छ जय माता दी गोल्ड प्यालेसमा, अनि तल पनि थोरै छ। अनि जे होस् मैले अब आफूले चाहेको जस्तो लाउन खान सकेको छैन। अनि वर्षमा एकचोटि लुगा हालिदिनुहुन्छ, त्यही हो। अब मलाई कस्तो लाग्नु, अब मेरो सबै सपनाहरू चकनाचुर हुने भयो। सायद म पढ्छु तर हुन्छ नि मेरो आर्थिक अवस्था कमजोर छ, सायद म धेरै क्लास पनि पढ्न सक्दिनँ होला जस्तो लाग्छ।
के कुराले पिर हुन्छ?
अब म भोलि गएर होइन समाजमा अब राम्रो काम गर्न सक्दिनँ होला सायद। मेरो फेस यस्तो भयो नि त, अनि यस्तो फेसलाई समाजमा सायद सबैले यस्तो हुन्छ नि अब नेगेटिभ उयोले हेर्छ होला नि त, यस्तो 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 कारण थियो अनि यसको केटाहरू थियो होला सायद, यस्तो यस्तो थियो होला, अनि त्यसपछि यसलाई एसिड प्रहार गर्यो, अहिले बहाना बनाउँछ, यस्तो यस्तो भन्छन् होला सायद मलाई समाजमा। अनि त्यस्तै कुराले पिरोल्छ कि, अरू खासै केही छैन।
यो कुराहरूबाट तपाईँ निराश हुनु हुँदैन लाग्दैन? प्रेरणा?
अब तपाईँहरूले भन्नुहुन्छ नि निराश हुनु हुँदैन, अब हुन्छ नि, अब म बाहिर जति खुसी छु मेरो भित्री मन एकदम धेरै रोइरहेको छ नि त। अब खै अब म के भन्नु,
धेरै गाह्रो हुन्छ।
धेरै गाह्रो हुन्छ। अब सायद एसएलसीमा पनि होइन अब राम्रो नम्बर ल्याउने भनेर अब त्यो के भन्छ बढालिन त ट्युसन कोही पनि जाँदैन होइन, तर अरू गए के थाहा छैन होइन। तर म चाहिँ एसएलसीमा जे होस् राम्रो नम्बर ल्याएर अब हुन्छ नि कलेजमा पढ्ने, अनि त्यसपछि कलेजमा पढिसकेपछि जुन हुन्छ नि अब मेरो चाहिँ सपना उयो थियो कि जुन अहिले रामकृष्ण ढकाल छ नि नेपाली तारा हो, त्यसमा म जुन 1-2 महिना यो एसएलसीको टाइममा चाहिँ होइन ट्रेनिङ लिन्छु, अनि त्यसपछि म अनि जे होस् नेपाली तारामा चाहिँ म भाग लिएर छाड्छु भन्ने सपना थियो कि।
कुनै अहिलेसम्म तपाईँलाई कुनै पनि राजनैतिक दलका नेताहरू तथा विभिन्न सङ्घ संस्थाको व्यक्तिहरू यहाँ भेट्न आएका छन्?
सुरुमा वामदेव गौतम आउनुभएको थियो है। अनि वामदेव गौतम आउनु भएपछि माधव कुमार नेपाल आउनुभयो, अनि उहाँको वाइफ पनि आउनुभएको थियो।
अरू सङ्घ संस्थाको?
सङ्घ संस्थाहरू अब विभिन्न सङ्घ संस्थाहरू आउनुभएको छ, आउँदै हेर्दै जानुभएको, अलिअलि सहयोगहरू गर्नुभएको छ।
गृहमन्त्री आउँदाखेरि के भन्नुभयो तपाईँलाई?
गृहमन्त्री आउँदा त्यस्तो खासै कुरा त भन्नु भएन वामदेव गौतम आउँदाखेरि होइन। जे होस् अब उहाँले चाहिँ होइन आएर भन्नुभयो कि तिमीले हामीलाई हेल्प गर्नुपर्छ। अनि उहाँले चाहिँ टिभीमा पनि भन्नुभएको थियो, मेरो कानले सुनेको हो, किशोरीहरूले चाहिँ हुन्छ नि यस केसमा सहयोग गरेको छैन भन्नुभएको थियो होइन। अनि यो कुरा सुन्दाखेरि मलाई कस्तो नरमाइलो लाग्यो कि होइन। अब मैले जति सहयोग, अब मैले चिनेको भए त म चिनेको भइ नै हाल्छ नि, अब कुरा बनाएर भन्नु मिलेन होइन। अनि त्यसपछि अब के भन्छ, मैले चाहिँ मलाई थाहा भएर पनि यो यहाँबाट के पुष्टि हुन्छ भने मलाई थाहा भएर पनि मैले नभनेको जस्तै यहाँ पुष्टि हुन्छ कि। अनि त्यो अलिक नरमाइलो लागिरहेछ। अब उहाँहरू आएर होइन, ठुल्ठुलो नेताहरू आएर अब हुन्छ नि, अब जे होस् अब पढाइको बारेमा यस्तो हेल्प गर्छु, भविष्यमा के बन्न चाहन्छ यस्तो प्रश्नहरू गरेको भए अलि खुसी लाग्थ्यो होला। उहाँहरू खासै त्यस्तो केही भएन।
किन त्यस्तो भनेन?
अनि हुन्छ नि अब मैले चाहिँ होइन माधव कुमार नेपाललाई के होइन, माधव कुमार नेपाल त हाम्रै रौतहटबाट उठ्नु भएको छ नि त। अनि त्यसपछि म त उहाँलाई पहिल्यैदेखि दिन्छु, मेरो मम्मी ड्याडीहरूले पहिल्यैदेखि उहाँलाई पनि भोट दिनुहुन्छ क्या एमालेलाई नै। अनि त्यसपछि उहाँले नि अब मैले पनि अब उहाँ त्यो अङ्कलसँग के माधव कुमार नेपाल अङ्कलसँग, अनि अङ्कल अब म भविष्यमा पढ्न चाहन्छु, अनि हजुरले के गर्न सक्नुहुन्छ त? अब त्यसको बारेमा त अब पहिलासम्म राम्रोसँग पढ्दै जाऊ भन्नुभयो। अनि त्यही पढ्नको लागि त आर्थिक समस्या छ होइन, अनि पढ्दै जाऊ भन्नुभयो क्या। अनि त्यो अङ्कलले चाहिँ अब त्यो त माथि सरकारबाट हुन्छ, अब त्यो मलाई त्यो नभन भन्नुभयो क्या।
माधव कुमार नेपालले। तपाईँको उपचारको खर्च कसले अहिलेसम्म बेहोरिराखेका छन्?
जे होस् अब होइन 10 दिनसम्म त 10 त्यो 15 दिनसम्म त होइन आफ्नै खर्च मम्मी बुवाहरूले नै होइन खर्च गर्नुभयो। अनि त्यसपछि चाहिँ त्यो खगेश्वर दाई भन्नु होइन जुन होइन त्यो क्रान्तिकारीको हुनुहुन्थ्यो कि, अनि जुन कान्छामान दाई क्रान्तिकारीको हुनुहुन्थ्यो, अनि त्यो दाईहरूले चाहिँ अनि यहाँ आएर अनि त्यो जुन औषधि पसलमा चाहिँ होइन सीमा बस्नेत यस्तो यस्तो केस परेको छ, उहाँलाई औषधि फ्री गर्नु, अनि तपाईँको पैसा उहाँ सरकारले बेहोर्छ। अनि त्यो अङ्कलहरू जे होस् अहिले औषधि चाहिँ अलिअलि फ्रीमा दियो, अनि फलफुलहरू चाहिँ आफ्नै पैसाले किन्नुपर्छ।
गाह्रो छ त्यसो भए अहिले पनि?
गाह्रै छ नि अब सबै हुन्छ नि अब खान, अब हजुरआमा एकदम बुढी हुनु भइसक्यो। अनि अब यहाँ त हस्पिटलमा होइन, अब यहाँ क्याबिनमा त खानु पनि नदिँदो रहेछ, केही नल्याउँदो रहेछ, अनि चाहिँ गाह्रै छ जे होस्।
हिजो तपाईँको सानी आमाले प्रधानमन्त्री सुशील कोइरालालाई पत्र बुझाउँदा, तपाईँले लेखेको पत्र बुझाउँदाखेरि सबै खर्च हामीले बेहोर्ने र गृह मन्त्रालय मार्फत छिटोभन्दा छिटो अपराधीलाई पक्रिनको लागि निर्देशन दिएको छ र एसएलसी तपाईँलाई यही ठाउँमा दिनको लागि शिक्षा मन्त्रालयलाई निर्देशन दिएको छ। यो कुरालाई कसरी लिनुहुन्छ?
अब यो कुरालाई कसरी लिनु, अब उहाँहरूले चाहिँ होइन अब जुन प्रधानमन्त्री सुशील कोइरालाज्यूले चाहिँ अब एसएलसी परीक्षाको लागि जे होस् मलाई अब होइन अब हस्पिटलमा म अब हस्पिटलबाट दिन्छु एसएलसी, तर मलाई अलिकति टाइम चाहिँ चाहिन्छ, किनभने मैले अब यो जुन एसिड केसले होइन मेरो हुन्छ नि अब यो निधार यसरी गर्नु हुँदैन, अब म्याथहरू प्र्याक्टिस गर्नुपर्छ, कुनै पनि कुराहरू होइन हामीले पढेर मात्रै हुँदैन, त्यो पढेको कुरालाई कपीमा पनि उतार्ने बानी गर्नुपर्छ, अन्त ह्यान्डराइटिङहरू फोहोर हुन्छ होइन, ह्यान्डराइटिङहरू फोहोर हुन्छ। त्यही भएर चाहिँ मेरो चाहिँ एउटा बानी पढ्ने पढ्ने अनि त्यसको पढेको सबै कुरालाई चाहिँ लेख्ने बानी छ क्या। अनि लेख्दाखेरि मेरो निधार सबै झरेको जस्तै हुन्छ, अनि मलाई गाह्रो हुन्छ। त्यसकारण हुन्छ नि, त्यसकारण अब उहाँहरूले चाहिँ जे होस् अलिकति समय थपिदिएदेखि मैले पढ्ने अवसर पाउँथेँ जस्तो लाग्छ।
अनि त त्यति बेला तपाईँमाथि उपचार हुँदा यो किताबहरू कस्तो, यो किताब हो, यो च्यातिएको किताब छ, यो कस्तो हो?
यो मेरो किताब हो होइन, अब होइन यो चाहिँ होइन अब यति नै किताब जति मैले सायद मलाई के होइन अकाउन्टको अब हस्पिटलमा आएपछि अब म एसएलसी दिनुपर्छ भने अब यो किन होइन अब त्यो मैले के होइन पुलिस अङ्कललाई मागेँ होइन, जुन एसिड सबै यसमा लागेको थियो।
के हो? अनि यो किन च्यातिएको छ? एसिड यसमा लागेको?
अनि यति नै किताब चाहिँ हुन्छ नि सबै छ्यारम्यार छ्यारम्यार भएछ। मलाई त अब यो केसले त एकदम उ गरिरह नि त। अनि यस्तो बुक हेर्दाखेरि पनि कहिलेकाहीँ त बुक समाउनु पनि मन लाग्दैन, किनभने यो एसिड परेको छ नि त, एसिड परेको त कस्तो डर लाग्छ कि मनमा स्रिङ स्रिङ हुन्छ क्या। अनि त्यस कारण म आफू त्यो पुलिस अङ्कलले नै होइन यति नै किताब च्यातेर फ्यालिदिनु भयो।
अब ट्युसन सेन्टरमा चाहिँ अब हुन्छ नि, अब मैले चाहिँ यसरी राखेको थिएँ कि यसरी, अब बुक त यसरी त पल्टाइन्छ नि, अनि बेन्चमा राखेको यसरी राखेको थियो। त्यो मान्छेले एकैचोटि हुत्याउँदाखेरि जे होस् बुकहरू आदि अकाउन्टको बुक जे होस् अकाउन्टको पाठहरू सबै डढेको रहेछ।
तपाईँको साथीसँगै एसिड परेको साथीको बारेमा केही थाहा छ?
सङ्गीताको बारेमा?
हजुर।
सङ्गीतालाई मैले चिनेको एक हप्ता मात्रै भयो। अनि हुन्छ नि सङ्गीतालाई जो सङ्गीता र म चाहिँ एउटै एउटै चोकमा बसेको होइन, हिँड्दा ओर्दाखेरि देख्थेँ तर म बोल्दिनँ थिएँ होइन। अनि जे होस् ट्युसन सेन्टरमा गएर चिनेको मात्रै हो। जम्मा एक हप्ता नै होइन, आइतबारदेखि गएको बिहिबारसम्म पढेँ 5 दिन होइन। अनि शुक्रबार त पढ्दै पढिनँ, अनि आइतबार त यस्तो घटना भइहाल्यो। अनि सङ्गीतासँग फर्स्ट दिन जाँदाखेरि होइन मैले तिम्रो कुन स्कुल भनेर सोधेँ, उसले शान्ति निकुञ्ज भने होइन। अनि सेकेन्ड दिनमा ऊ आएन होइन, थर्ड दिन मङ्गलबार सोधेँ, अनि तिम्रो एसएलसीमा कति पर्सेन्टेज आयो सङ्गीता भनेर सोद्धाखेरि मेरो 50 पर्सेन्टेज आयो भनेर भन्यो कि उसले। अनि त्यसमा मैले चाहिँ स्कुल र पर्सेन्टेज मात्रै सोधेको छ, अरू केही पनि सोधेको छैन।
घटनाको यति दिन भइसक्यो, प्रहरीले आजसम्म तपाईँहरूमाथि एसिड प्रहार गर्ने मान्छेलाई पक्राउ नगर्दाखेरि कस्तो महसुस हुन्छ?
अब एकदम नरमाइलो लाग्छ नि त, हुन्छ नि। अब पुलिस अङ्कलहरू पनि बेला बेलामा आएर भन्नुहुन्छ, स्केच बनाएर लिएर आउनुहुन्छ होइन, यो होइन फोटो लिएर आउनुहुन्छ कि अब यो मान्छे हो अनि यसमा तिमीमाथि शङ्का लागेको छ भन्नुहुन्छ। अब मैले त अब देखेको भए पो शङ्का लाग्नु होइन, देखेको छैन। अनि हुन्छ नि अब मैले चाहिँ त्यो नाक चाहिँ होइन एकदम थेप्चिएको त्यही नाकको आधारमा मात्रै मैले भनेको हो, तर मान्छे ल्याएर मेरै अगाडि उभ्याउँदा नै त्यो अपराधी हो भनेर म ठम्याउनु चाहिँ सक्दिनँ। किनभने मैले अब बारम्बार देखेको भए पो एउटा कुरा हुन्थ्यो होइन, एक झल्को मात्रै देख्दाखेरि त्यो पनि अनुहार पनि देखेको होइन। त्यो मान्छेले पनि ढोका उघार्ने बित्तिकै त्यसले एसिड प्रहार गरिहाल्यो होइन। अनि एकदम त्यो एसिड पर्ने बित्तिकै नि एकदम पोल्दो रहेछ कि, एकदम पोल्दो। 3 घन्टासम्म त म मरेको कि बाँचेको केही थाहा नभएको मलाई। त्यस्तै।
पक्राउ गर्न नसक्दाखेरि नरमाइलो लाग्छ?
नरमाइलो लाग्छ नि। अब जे होस् त्यो मान्छे पक्राउ गरेर मेरो आँखाले होइन देख्न पाए त अझ म एकदम खुसी हुन्थ्यो।
अनि अन्तमा तिनीहरूमाथि कारवाही गर्नका लागि के गर्नुपर्छ सरकारले?
त्यो अपराधीलाई कारवाही गर्नको लागि, अब त्यो अपराधीलाई कारवाही गर्नको लागि चाहिँ जे होस् सरकारको तर्फबाट चाहिँ होइन एकदम प्रेसर गरेको गर्नुपर्छ कि त्यो अपराधीलाई समाउनुको लागि चाहिँ हुन्छ नि। अब खटेको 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 गर्नुपर्छ। अनि जुन नेपालको अब विदेश अब हुन्छ नि, अब भारत बाहिर नेपाल बाहिर गएर के थाहा होइन, अब नेपालभित्रै छ होला त्यो सायद, त्यसलाई चाहिँ एकदम खोजेको खोजेकै गर्नुपर्छ जस्तो लाग्छ।
कस्तो खालको कारवाही हुनुपर्छ?
कारवाही गर्ने होइन, जुन अपराधी भेटेपछि त अब मैले पनि देख्नु पाउँछु होला नि त होइन। अनि मैले पनि देख्नु पाएपछि चाहिँ सायद मेरो कुरा अब सरकारले नसुन्ला होइन, अब नसुने पनि अब के गर्ने होइन। अब मैले मेरो कुरा सरकारले नसुने पनि सर्वसाधारण जनताहरूले त सुन्नुहुन्छ होला सायद। अब म सर्वसाधारण जनताहरूलाई चाहिँ अब त्यो हुन्छ नि अब मेरो साथ दिनु। अनि हुन्छ नि अब हाम्रो देशमा चाहिँ होइन एक दुईजनालाई हुन्छ नि अब अपराधीहरूलाई फाँसीको सजाय नदिनु त त्यो अपराधीहरूलाई नटेर्ने भयो कि। पुलिसले पनि अब कानुनी म्याद पनि थोरै हुन्छ होइन, त्यो कानुनी म्याद जब हुन्छ नि जेलमा बसेर दाल भात खान पाइहाल्छ, सुत्न पाइहाल्छ, काम गर्नु केही पर्ने होइन भन्छन्। अनि त्यसपछि उनीहरू अनि त्यस्तो आपराधिक हुन्छ नि सोचहरूलाई चाहिँ आफ्नो मनमा लिन्छन् र होइन एकदम आपराधिक कामहरू गर्छन्।
फाँसीको सजाय दिनुपर्छ।
र अन्त्यमा चाहिँ हाम्रो देशमा चाहिँ अब हुन्छ नि पहिला पहिला नभए पनि अब यही सालदेखि चाहिँ होइन अब यो 71 साल जान लागेर होइन सायद अपराधीले पक्रियो भने 72 सालदेखि चाहिँ जुन दिन अपराधी पक्र्छ नि त्यही दिन चाहिँ फाँसीको सजाय नै हुनुपर्छ।
र हामी यो घटनाको जति आलोचना गरे पनि, यो घटनाको जसरी व्याख्या गरे पनि, जसरी त्यो एसिडले सीमाको मन पोलिराखेका छन् त्यसको क्षतिपूर्ति हामीले त दिन सक्दैनौँ, तर सम्बन्धित निकायले सीमामाथि एसिड प्रहार गर्ने त्यो व्यक्तिलाई छिटोभन्दा छिटो पक्राउ गरी कानुनी दायरामा ल्याउन जरुरी छ।